हुन्छ। अब यसको जरुरी छैन, यो राज्यलाई औचित्यहीन भइसक्यो।
काम त यसको बहस गर्नुको औचित्य छैन।
अब बहस गर्नुको औचित्य छैन। यो 78 वर्षको यो देशमा शासकीय स्वरूपमा 78 वर्ष भयो यो आइपुगेको, 30 वर्ष डिस्टर्बमा छायामा परेको थियो, तैपनि बाहिर बाहिर भित्रभित्र बसेर के के न कै के गरेको थियो। यसले अहिलेसम्म देशको हालत पाएको खानेदेखि कसैलाई केही गर्ने ठाउँ नै पाएको छैन। यो थिएन भने यो देशको विकास निर्माण अहिले समय सापेक्ष, जसरी मेरो हजुरबाउको नाति छ नि, म यहाँ आएर बोल्न सक्ने भएँ नि, यो देश त्योभन्दा 500 गुणा माथि जान्थ्यो।
कस्ता कस्ता मान्छेलाई प्रवेश गराएको रहेछ थाहा पाउनुभयो होला नि। कतिवटा चाहिँ सात, कसैले सातवटा चाहिँ तपाईँको चाहिँ होइन अभियोग लागे उसमा समातिया छ, कसैले 12वटा।
चारवटा कर्तव्य ज्यान मुद्दा भएको त भोलिन्टियर्स फोर्सको कमान्डर,
अब त्यस्तो त्यस्तो चाहिँ अब राखेको छ भने के हुन्छ त्यो पार्टीको भविष्य?
नाम पुष्पराज।
अनि होइन नामसँग त त्यो सरकारको विषय नै भएन नि। उही जुन गोरुको सिङ छैन त्यसको नाम चाहिँ तिखे भने जस्तो।
भोलिन्टियर्स फोर्सको कमान्डर त पनि चार चारवटा ज्यान मुद्दाको नाम पुष्पराज।
अनि त्यो भएपछि त स्वत चाहिँ तपाईँको चाहिँ झगडा भएन, त्यहाँ हानाहान भएन।
तर एमालेमा अब कसले जित्छ भन्ने छ कि अब ईश्वर पोखरेल पनि दावेदार अध्यक्षको लागि केपी शर्मा ओलीले नछोड्ने रे।
होइन सुन्नु न, जसले जिते पनि यहाँ पार्टीमा ओलीले जिते पनि ईश्वर पोखरेलले जिते पनि के फरक पर्छ देश र जनतालाई?
तपाईँ त केही समय जीवनको महत्त्वपूर्ण समय एमाले भएर हिँडेको, एमालेलाई साथ दिएको तपाईँ,
अब यहाँ सुन्नुहोस् सुन्नुहोस्, पहिले मेरो प्रश्न यो हो, आम नेपाली जनताको प्रश्न के हो भने नि सुन्नु न, केही समयको कुरो छोडिदिनु न।
कुनै समय एमालेकै झोले भएको तपाईँ,
मेरो के हो भने आम नेपाली जनताले सुन्नु न, जिताएकै हो नि, जिताएर के हो, के चाहिँ लथार बाटो लाग्यो त?
छिमेकी चाहिँ केपी ओली जिताउनु पर्दैन तपाईँले, तपाईँको जिम्मेवारीभित्र पर्दैन।
मेरो भनेको मतलब के हो, आम नेपाली जनताले के चुनाव भोट माग्न आउँछन् नि हरामीहरू, हरामीहरूलाई एउटा प्रश्न चाहिँ, ल तेरो पार्टीमा ल भोलि चाहिँ सत्तामा गइस् त, तैँ प्रधानमन्त्री भइस्, तेरै पार्टीको चाहिँ सरकार बनो भने ल 100 जनालाई रोजगार दिने चाहिँ यो होइन, 100 जनालाई के छ, 50,000लाई के छ, 1 लाखलाई के छ, 5 लाख जनतालाई रोजगारी दिने के छ यहाँले देखा भन्ने, 10 लाखजनालाई चाहिँ
के गर्ने? होइन, त्यो त सारा कुरा त एकादश कथा भयो या कसैले देखाउँदैन त्यस्ता कुरा त।
अब देखाउँदैन नि। हरामीहरूलाई के का लागि भोट हालिदिनु पर्ने, के को लागि नेता मानिदिनु पर्ने?
तर एमाले भित्रको यो अधिवेशनको लडाकु के विद्या भण्डारी खेमा र ओली खेमाको
होइन यो विषय त एमालेका नेताहरूमा पनि लागु हुन्छ नि। अहिलेसम्म के गरेर हान्छन् अब त जनताले, के कुरो गरे? ए चुप लगाएर बसिदिनु पर्ने, ए यिनीहरूलाई भोट हाल्नका लागि चाहिँ
यहाँ सुन्नु,
भन्नु त के हुन्छ बोधराज सर, भन्नु त,
भोगेर तिर्खाइदिने लाइनमा बस्नुपर्ने?
यहाँ सुन्नुहोस्, एमाले भने पार्टी कस्तो छ भने म एउटै कुरा के मलाई डर छैन उहाँदेखि, होइन, उहाँलाई नै एमालेदेखि डर छ, मलाई उहाँदेखि डर छैन, होइन, मलाई ढुक्क छ।
बचेर भन्नुहोस् है, नजिकै बसेको मान्छे पूर्व एमाले हो।
ऊ त्यहाँ एउटा छ नि, यो थानकोटतिर कहाँनिर बनाएको छ अरे एउटा दुले गौँडो, दुले गौँडो बनाउनलाई जाइकाले पैसा हालिदिएको हो, त्यो पनि सफ्ट लोन तिर्न पर्ने तपाईँको र मेरो ब्याजले हो। हामीलाई ऋण बोकाइदिएर हाम्रै पैसा लिएर आएर त्यो विकास गरेर अनि त्यो विकास गरिसकेका ठाउँमा त्यो बाटो हिँड्नलाई मोटरसाइकल छिराउनलाई पैसा लाग्छ अरे। जुन दिन एमालेकै कार्यकर्ताले बुझ्छ त्यो दिन अनिखेर यिनलाई मुखाले ठोक्दैन, नछिरे ब्याज बुझाउन पर्ने, छिरे पैसा पनि बुझाउनु पर्ने,
एमालेमा होइन बोधराज दाइ, एमालेमा कार्यकर्ता पनि छन् र केही होला नि थोरै त, धेरै त झोले छन् है।
आफूले छोडे भन्दैमा धेरैले नसराप्नु त्यसरी।
यस्तो हुन्छ।
मैले भने हो र झोले बन्नुपर्छ भनेर तपाईँले बोले हो र मैले बोले हो र?
तपाईँले छोड्नुभयो होला, तपाईँले झोला बोक्ने एमालेको छोड्नुभयो, हिजो बोकेकै हो, सबैलाई झोले भनिदिने।
कस्तो सबैलाई नेकपा एमाले त आफै स्वयंमा झोले हो त, उसको त एमाले भनेर ठाउँमा कोष्ठमा झोले हो त त्यो
मैले भने त भन्नु प्रचण्डको राजनीतिक एजेन्डा बोकिदिने झोले हो एमाले, के कुरो गरे?
कसरी कसरी
अनि जब जब भन्छन् अहिले पनि त्यो हेर्नु न।
जनताको बहुदलीय जनवाद
अनि जनताको बहुदलीय जनवादमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता मदन भण्डारीले कति पेजमा लेखिदिएछन्, सोधौँ न हे जनता हो एमालेका धन्धोकारीहरूलाई।
त जब होइन के त
के हो त? जब नभए जनताको बहुदलीय जनवादै हो नि एमाले लिएको त।
जबरजस्ती जफत गर्ने भने जब भने CPN-UML को अर्थ थाहा छ तपाईँलाई?
कस्तो के जफत गर्ने के हो?
Corrupted party Nepal. UML भनेको अल्टिमेट मिलाएर लिने, बल्ल पुग्छ त्यसको पूर्ण शुद्ध नाम।
CPN corruption party of Nepal
अपभ्रंश नि अलि मिल्ने गर्नुपर्छ कि यत्रो के गरे तपाईँले?
केन्द्र। तपाईँको एमालेमा कुन चाहिँलाई लिएर गएर जाग्नुहुन्छ भ्रष्टाचारमा? अल्टिमेट मिलाएर मात्रै लिने हो। तपाईँको त्यो मुख्य पत्नी निवास बनाउँदाखेरिको आएको कमिसन एमालेलाई जाग्न सक्नुहुन्छ तपाईँले 0.3मा? सार्वजनिक खरिद ऐन अन्तर्गत गएर समानान्तरले किनेर बनाइदियो, समाउन सक्नुहुन्छ? यति होल्डिङमा समाउन सक्नुहुन्छ? ओम्नीमा समाउन सक्नुहुन्छ? कानुनी रूपले टेन्डर आह्वान गरेर गएको छ। बतासे भट्टराईलाई तपाईँले छुन सक्नुहुन्छ? तिनटै फाइल तिनजनाको कम्पिटिसन भएको, जसलाई परे पनि बतासलाई पर्ने गरी तिनवटा फाइलबाट आवेदन गरेर त्यो कुनै दरबार अगाडिको घर बनाएको होइन। अर्को तपाईँले यहाँ सुन्नुहोस्, तिनवटा त्यो के अरे गिरिबन्धुमा कसलाई लिएर आउनुहुन्छ? अब एमालेका पैसा चलाउनेमा समाउनुहुन्छ तपाईँले दीपक मल्होत्रा? दीपक मल्होत्रा समात्यो भनेदेखि कर नतिरेको कालो धन उस कहाँ हुन्छ? एमाले छुँदैन त्यसमा। तपाईँले समाउन सक्नुहुन्छ विशाल ग्रुप? सकिँदैन। कम्बोडिया त ती छ, चारान्डा पुगिन्छ, गएर हेरेर आयो हुन्छ भनेर उसैले भनेको छ हो। अब मुन्सी होइन कम्बोडियन रिमाल तपाईँले चिनेको छ होइन। अब यस्ता यस्ता भएपछि तलदेखि माथिसम्म मिलाएर लिने भएपछि अल्टिमेट मिलाएर लिने भन्दा खेर गयो के?
अब डिल्लीराम सर, अब यस्तो यस्तो
सिपिएन भन्दा करप्टेड पार्टी अफ नेपाल भनेर भन्दा फरक परो के
सिपिएन युएमएलको उहाँले डिस्क्रिप्सनै फरक गरिदिनु, डिस्क्राइबै अनेक गरिदियो, अर्थै अनेक, अर्थको अनर्थ लगाइदिनु भयो। तपाईँको पूर्व पार्टीलाई यत्रो भन्दाखेरि मन दुख्दैन तपाईँलाई? चसक्क हुन्न एमाले?
मन भने 40 केजीको हुन्छ दाइ, 40 भन्दा अलिक बढी नै छ के भन्नु होइन दाइ? मन भने त 40 केजीको एक मन हो नि त, अनि किन दुखाउनु?
हो? 40 केजी एक मन हो, हामी 1.5 मनका अगाडि एक मनको के कुरो हुन्छ हिसाब।
त्यो हिसाबै भएन नि। वास्तवमा यिनीहरूले जानेको जम्मा जम्मी पनि
दुईजना मान्छे 3 मन छौँ हामी त।
करप्सन करप्सन र करप्सन मात्रै हो कि गर्न जाने यिनीहरूले। अनि उहाँले भनिदिनु के गलत भन्नु?
सिपिएन युएमएलको
तपाईँ अब तपाईँलाई मैले अरू काहीँ केही भन्दैन नि, तपाईँ यतिखेर राज्यको काहीँ केही पनि बनाउन सकिएन भनिएको छ, त्यसलाई कसरी पैसा निकाल्ने भनिएको छ। आज मनोहरा पहाडीको झुप्रोमा बैठक राख्ने अवस्थामा पुर्याइसके, बन्यो कि बनेन हो?
बन्यो बन्यो।
अब नभएका रहेछन् भने त बनाउँदैन थिए, भएका थिए भनेदेखि तपाईँलाई थाहा छ नि त। मैले त यो कम्युनिस्टहरूलाई उहाँ पनि पूर्व कम्युनिस्ट होइन, यो कम्युनिस्ट
होइन होइन, म अहिले पनि कम्युनिस्ट नै हो है, मेरो विचारधारा अहिले पनि कम्युनिस्ट हो, तर
तर तपाईँ माधव कुमार नेपालको पार्टीमा हुनुहुन्थ्यो।
होइन, तर नेपालमा मैले कम्युनिस्ट देखेको एकैजना व्यक्ति हो, ती हुन् राजा महेन्द्र। राजा महेन्द्रभन्दा दोस्रो व्यक्ति मैले कम्युनिस्टै देखिनँ कि
भने पछाडि अहिले तपाईँ भौतारेर हिँड्या नेता नभएर महेन्द्र मरिहाले बाँकी छैन कम्युनिस्ट
होइन। त्यो पनि समय आउँछ दाइ, नआत्तिनु न, आउँछ।
अब कसले जित्छ एमालेमा?
अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एमालेमा अर्को कुरो तपाईँको के छ भनेदेखि नेकपा एमालेमा यी कम्युनिस्ट भन्ने मान्छेहरू कस्ता थिए भनेदेखि तपाईँले विचार हेर्नुहोस् है।
कसले जित्छ भन्नु चाहिँ ईश्वर पोखरेल कि केपी ओली?
यिनीहरू सुरुमा गाउँ छोडेर सहर छिरे, याद छ तपाईँलाई, उहाँलाई नि याद होला।
हो,
सहरमा आइसक्दाखेरि त्यति बेला व्यवस्था थियो नेपालमा के पञ्चायती, उनीहरू थिए पञ्चायतका विरुद्धका, कम्युनिस्ट भनेका काङ्ग्रेस भनेका पञ्चायत विरुद्धका सङ्गठनमा त्यहाँ बस्या।
पञ्चायती व्यवस्था।
न जाहेरी खानलाई कसैको सोर्स फोर्स चलो होइन, न यहाँ अवसरहरू थियो। अब गाउँ गएदेखि चप्पल लाएर आएको दुःख पाएको ठाउँ, यी बस्ने उपाय के त भने पछाडि यिनीहरूले के गरे थाहा छ?
के गरे
यिनीहरूले घरबेटीका छोरालाई माथि आँखा गाडे, आँखा झिम्काए।
घरबेटीको छोरीमाथि?
चारन जग्गा दियो भने गाउँ फर्किनु पर्दैन। हिजै त्यही लोभले चारना जग्गाको लोभमा बस्या यिनीहरू अहिले त डाँडो पुन्याउने हात आएको भयो। यी अलरेडी लोभी थिए यिनीहरू। अनि त्यही भएर यिनीहरूले यो चारानाका निम्ति घरबेटीकी छोरी नछोड्नेले रोपनी, सुन्नु न, रोपनीका रोपनी भएको गुठी छोड्छन् यिनले, छोडे।
केपी ओली त त्यस्तो, केपी ओली पनि त्यस्तो मान्छे हो र? केपी ओली त होइन।
अब कसको केपी ओली भन्नुहुन्छ, शङ्कर पोखरेल भन्ने, अनि वामदेव गौतम भन्ने, अनि ईश्वर पोखरेल भन्ने, अनि झलनाथ खनाल भन्ने, अनि के अरे हाम्रो अमृत बोहरा भन्ने, सबै नेवारको जहाँ होइनन्।
ईश्वर पोखरेल।
अनि मनमोहन स्वयं सानाको भिनाजु होइन, साधनाको बुढा होइन।
साधन
कुरा गर्नुहुन्छ यहाँ हामीलाई यिनीहरू पञ्चायतकालमै लोभी थिए, डाँडो पुन्यु हाता गए पछाडि त सर्वत्यानाश गरे, अहिले पनि छोड्दैनन् खाइ पाइ आएको ठाउँ।
अब एमाले जित्ने कि दुइटै नेवारका ज्वाइँ, ईश्वर पोखरेल पनि केपी ओली पनि, कुन चाहिँ नेवारको ज्वाइँले बाजी मारे
कुन ए उनीहरूका त्यहाँ एमालेमा त्यहाँ त्यो त कुरो नगर्नुहोस्, उनीहरूको घरबाईमा होइन गैरी खेता गरो होइन, सुन्नु भएन? माइला मुखिया जेठो छोरालाई अंशा परे कि हामीलाई कान्छा छोरा अंशा परे कि
जसले जिते पनि केही फरक पर्दैन।
बाउको अंश उनीहरूकै छोराले खाने त ओली, त्योसँग मतलब भएन। तर अब ओलीसँग अहिले यसो हेरो होइन, ओलीले चुनाव जित्छन् भन्छन् होइन, जित्ने पनि देखिया छ, भीमरावको हालत पनि देखिया छ, इतिहास पनि देखिया छ, पछि हिँड्ने मान्छे पनि देखिया छ। कटिबद्ध भोट माग्ने मान्छे चारजना देखेको छु मैले, घाम थापा, शङ्कर पोखरेल, अनि ठोक्नी बस्नेत, अनि के अरे हाम्रो पद्म अर्याल,
को को ओलीको पक्षमा, ओलीको पक्षमा कटिबद्ध भोट माग्ने कालो कपाल,
कालो कपाल रातो रुमाल, ठोक्नी बस्नेत, अब यी पनि घाम थापा होइन, अनि शङ्कर पोखरेल।
ठोक्नी बस्नेत, घाम थापा, शङ्कर पोखरेल,
अब चार भोटले चुनाव जितिन्छ कि जितिँदैन मलाई थाहा छैन। अरू जम्मै मौन, अरू जम्मै मौन होइन।
कालो अनि कालो कपाल।
अब त्यो पेटमै कालो भएको हो, पेटा कालो भएको भन्छ नि, कटुता भएको मान्छे होइन, त्यस्तालाई मान्छेको छ नि पेटा मान्छेको पेट जान्न सकिँदैन। ऊ उहाँले भने जस्तो नेउपानेलाई मन नदिनु भने पछाडि कौडी कौडी हुन्छन् भने जस्तो चुपलाएर बस्ने मान्छे कौडी कौडी हुन्छ, कौडीले कता बटाल्छ के थाहा हामीलाई।
भनेको उहाँले बोधराज सरले भन्नुभयो चारजना बाहेक ओलीलाई भोट माग्ने मान्छे छैनन् भन्नुभयो।
यो यस्तो हुन्छ तपाईँको, मैले देखाएको छु यो प्यानल जुन हुन्छ नि, भाँडभैलो हुन्छ नि त्यहाँ, भाँडभैलो हुन त बाँकी छ। महासचिव भएकालाई उपाध्यक्ष हुन मन छ, उपाध्यक्ष भएकालाई अध्यक्षमा भिड्नु छ, उपमहासचिव भएकालाई चाहिँ तपाईँको महासचिव हामीलाई कहाँ त्यसलाई मात्र दोहोऱ्याउन पाउने, हामी चाहिँ के हौँ भन्ने छन् होइन। अनि केन्द्रीय सदस्य भइसक्यो म, अनि 20 वर्षदेखि केन्द्रीय सदस्य यसपालि त मलाई चाहिँ हालिदिनु पर्यो पदाधिकारीमै भन्ने, अनि त्यो सबैलाई त दिन सकिँदैन नि, व्यवस्थापन गर्न त सकिँदैन। जो जो पाउँछन् त्यो प्यानलमा त्यहाँ बस्छन्, नपाउने जति यता ईश्वरले बोलाइहाल्छन्, यता आऊ न, आओ यहाँ।
अब विराटनगरका बस्नेत
होइन, विराटनगरका बस्नेसँग त के सरकार ए खाँदा दिनु है, तपाईँले त खानु भएको छैन नि होइन?
कुटै खाए आज महेश बस्नेतका भाइ,
तपाईँ हामीले खाँदैनौँ कि खाने उनीहरूले हो, किनभने उनले होइन, उनले पनि हान्थे, उनलाई पनि हाने, कुरा बुझ्नु भएन?
मन दुख्यो होला नि तपाईँलाई त। अब
उनले पनि हान्थे, उनलाई पनि हाने,
मक्का मुक्के
कुट्टै खा।
ए बाबा तपाईँले यो चासोको किन कुरो भने नि?
किन टाउको दुखाइ भनेको
माघ सङ्क्रान्तिका दिन नुवाकोटमा गोरु जुधाउने कार्यक्रम हुन्छ, त्यो पर्व हो।
तारुकामा
भनेको यो एमालेको चुनाव,
एमालेको अधिवेशन आइछ यो बेला दुईटा गुट जुत्छन् त, त्यो नुवाकोटको गोरु जुधाइन हो, ताली पड्काउनु हुन्न बाहिर बसेर
बेत्रावती
एमाले जुधेर लड्नु भनेको नुवाकोटमा गोरु जुधे जस्तो हो।
गोरु जुधिया हो, जसकोले जित्छ त्यसलाई होइन त त्यसलाई पुरस्कार दिने हो। तपाईँ र म हामी एमाले नभएको मान्छेलाई हामीलाई त्यो गोरु जुध्या र त्यसमा कुन फरक छ?
ऊ त्यो
परशुराम बस्नेतले पिटाइ खान दिन आयो होइन, महेश बस्नेतको भाइले
तपाईँलाई मैले धेरै भन्दिनँ होइन, कुन वर्ष त खाए के गरे त्यो मलाई मैले त चासो र उनीहरूको आफ्नै उनले खाए नि, नेभिसन गरेर चाहिँ पिट्या हो र, तरुण दल गरेर पिट्या हो र होइन नि,
परशुरामले खाए। जे जे भए पनि तपाईँहरू छिमेकी जोडाउनु जानु पर्दैन, त्यहाँ झापाको मान्छे मर्न जानु पर्दैन।
त्यही ठेक्का ल्याएको छ। अब यहाँ सुन्दै जानु, यो सुरुवाती चरण हो भन्दैछु। यहाँ कुन बस्नेतले खाए के गरे होइन, यहाँ चाहिँ तपाईँको चाहिँ शीर्ष र उपल्लो तहमा पुगेका भनिएका नेताहरूको हालत अब हेर्नु न के गर्छन् जनताले। जाउँ त कुन मुख लिएर भोट माग्न जाँदा रहेछन्।
एउटा कुरो के छ भने तपाईँ ढुक्क हुनुहोस्, निर्वाचन भइदिएदेखि हामी जस्ता दर्शकका लागि बडा राम्रो, बडा राम्रो हामीले नयाँ दृश्यहरू देख्न पाउँछौँ।
हजुर, किन?
किन यद्यपि हामी हेर्नै जन्मेका मान्छे हौँ, भोग्नै जन्मेका मान्छे हौँ, नत्र हामी यो सिजना जन्मिँदैन थियौँ। हेर्नुहोस् है, परिवर्तनै परिवर्तन देख्ने हामी, पञ्चायत देख्ने,
नेतृत्व लिने कहिल्यै नपाउने फेरि।
लोकतन्त्र देख्ने, गणतन्त्र देख्ने होइन, माओवादी द्वन्द्व देख्ने, भूकम्प देख्ने, नाकाबन्दी सुन्ने, आर्थिक मन्दी भोग्ने, अनि त्यसमा नाकाबन्दी भोग्ने, आफ्नै घरबाट बाहिर निस्किन नहुने देख्ने, अनि जेन्जीका आन्दोलन देख्ने, बाउछोरा झगडा देख्ने, दाजुभाइ फुटिया देख्ने, बिहे बटुलमा नजुटिया देख्ने, स्कुल छुट्टै, समुदायमा मलामी छुट्टै देख्ने, सबै भोग्या मान्छे हेर्न बाँकी छ जनताले नेता कुट्या हेर्न।
अहिले जेनजी आन्दोलन फेरि।
चुनाव भइदिए त्यो पनि हेर्न पाइन्थ्यो। यसमा सँगसँगै तपाईँहरूले नि खुसी भए हुन्छ होइन?
उहाँलाई रहर छ नेता कुटेको हेर्नु, तपाईँलाई छ?
हेर्नु, अनि त तपाईँ नि खुसी हुनु न बाबा, तपाईँलाई पनि त समाचार भयो, क्वेसन भयो, हामीलाई उत्तर भयो, कम छ कन्टेन्ट यहाँ।
ए बाबा
ए बाबा
यार के अरे डिल्लीराम सर खुसी भएर विभिन्न छ नेता
हो, त्यही त, जे छ त्यसैमा रमाउनु पर्यो नि।
त्यो होइन,
जो बेला जुन व्यवस्था प्रकृति नियमले प्राप्त भयो त्यो छ राम्रो, जो त्यो मान्दैन राम्रो समाज अबुझ हो त्यो त्यसैको नराम्रो भनेर ऋषिले लेखिदिएको छ नि, के कविले लेखिदिएको छ त।
होइन। अब एमालेको कुरा हामीले धेरै काटियो, एमालेको कुरा धेरै काटियो, अब काङ्ग्रेसतिर प्रस्थान।
त्यहाँ पनि त्यही हो, यो एउटै ड्याङ्गा मुला हुन्, त्यहाँ पनि हुने त्यही हो।
तर गगनले अब नेतृत्व हाइज्याक गर्छन्
कसले के के गर्छन् हेर्दै जानु, उनलाई हाइज्याक गर्ने अर्को पनि त्यस्तो कोही होला नि। यहाँ
ए बाबा, तपाईँको घर दाजु बाउ छोरा दाजुभाइहरू फुटे, 7 भाइ थिए, एक भाइसँग बाउ बसे, अरू 5 भाइ हुन्छन् घरमुली, ठुलो कुरो हो।
भनेको पार्टी फुट्छ काङ्ग्रेस अब।
बुढाहरूले रात हो नि घरमुली हुने, नत्र नेपाली काङ्ग्रेसमा दाइ छन्जेल भाइले पालो आउँछ।
होइन, गगन थापा सभापति बन्दैनन् र भने डिल्लीराम सर के लाग्छ तपाईँलाई?
कसले बन्छन् बन्छन् सभापति भन्ने नेपाली काङ्ग्रेसमा झ्याप झ्याप्ती छन्, वडा सभापति,
नगर सभापति, प्रदेश सभापति,
नगर सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, केही लागेन भने राज्य व्यवस्था समितिको सभापति पनि हुन्छन्। सभापतिको खाँचो छैन क्या यहाँलाई?
उहाँ पहिले ऊ भएको जस्तो।
हाम्रो टाइमरी कतिवटा दुईतिर सभापति खाइदिए,
काङ्ग्रेसको लडाकु कसरी हेर्नु भएको छ डिल्लीराम सरले?
है मैले कसरी नै हेरेको छैन, मलाई हेर्नु पनि छैन।
नियमित महाधिवेशन भन्छन्, विशेष महाधिवेशन भन्छन्, के भन्छन्?
के अर्थ रहेछ उनीहरूको? विशेष भए पनि चाहिँ तपाईँको चाहिँ नियमित भए पनि त के त्यसले चाहिँ के त्यो के असर पार्छ देशको जनतालाई?
गगन थापा अब निर्विकल्प नेतृत्व भन्छन्, देश बनाउन गगन चाहियो भन्छ नि काङ्ग्रेसीहरू।
होइन? ल ऊ भए नै अरे त्यही हो। त्यसो भए उनीहरू मैले प्रत्येक जनतालाई चाहिँ बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने गगन नै आयो भने पनि ल त पार्टी सभापति भइस् रे, तै प्रधानमन्त्री पनि भोलिका दिनमा भइस् रे, 1 लाख जनतालाई रोजगारी दिने चाहिँ ठाउँ देखान त के के छ एजेन्डा, एजेन्डा माग्ने हो जनताले।
त्यत्रो कृषि फार्म खोलेको, बाख्रा पालेको मान्छे
त्यही भएर नाम पनि कमाएको छ नि मटन काजी। काम गरेको थियो र कमाएको हो नि, काम गरेको थिएन भने आउँदैन थियो, कमाउँदै कमाउँदैन थियो नि।
बाख्रा नपालेको भए उहाँको नाम त्यो हुन्थेन।
ल सुन्नुहोस् यहाँ, तपाईँले म भन्छु, उहाँ नै हुनुहुन्छ, तपाईँले पनि सुनाइदिनु यिनीहरूलाई होइन।
खैर
सँगै आज रोजगारी क्रिएसन गर्ने हो भने पहिला कुरो कति रोजगारी नेपालमा सर वार वार्ती छ भन्ने कुरो म देखाइदिन्छु। वार वार्ती यो देशमा 15 लाख मान्छेलाई सुरक्षित आवासमा राख्नु छ। राज्यले सिधै नदिने, 30 वर्ष भुक्तानीमा दिने गरी राज्य कोषबाट व्यवस्था गरेर व्यवस्थित सहर बनाउने हो भने नि, एक वर्षमा 1 लाख मात्रै घर बनाउने भनेर कार्यक्रम राख्यो भने नि, 1 लाख मात्र बनाउने भनेर राख्यो भने ठेकेदार मार्फत क्वालिटी र क्वान्टिटी हेर्ने भने नि, एउटा ठेकेदारले 10वटा घरभन्दा एक वर्षमा बनाउन सक्दैन। 1 लाखवटा घर बनाउन 10,000 त ठेकेदार चाहिन्छ, 10,000। उहाँले 100 जनाको रोजगारी त्यो उ गर्नुभयो। 10,000वटा ठेकेदारसँग कति हजार कामदार चाहिएला?
हिसाब किताब पछि गरौँ ल, क्यालकुलेटर लिएर आएको छैन आज।
सुन्नुहोस्, अर्को म भन्छु एउटा कुरो, एउटा त्यो राखेँ मैले, दोस्रो तपाईँको दोस्रो राखेँ, अहिलेको इनड्राइभ जस्तो राज्यले आफूले राखेर सुन्नुहोस्, एनी टाइम एभ्रिवेयर, कुनै पनि समयमा कुनै पनि ठाउँमा एभाइलेबल हुने गरी पठाओ एप जस्तो सबै गाडी स्कर्पियो र यस्ता गाडीहरू राखेर सबैलाई चलाएर लिएर जाने, घरमा गाडी राख्नु नपर्ने गरी चलाउने हो भने र त्यो काम गर्ने मान्छेलाई राहत दिने हो भनेदेखि रोजगारी कति हुन्छ, त्यहाँबाट कति सिर्जना होला।
हो हो।
राज्यले यो अहिलेको कर्मचारीहरूलाई 1 लाख रुपियाँ तलब पुर्याइदिने हो भने तिनले खर्च गर्न गए पछाडि होटलहरू कति चल्लान्, पसलहरू कति चल्लान्, अनि यिनीहरूलाई पैसा भए पछाडि किनेर खानु पर्यो, किनेर खानलाई वस्तु चाहिन्छ, वस्तु उत्पादन गरे पछाडि हुन्छ, उत्पादन गर्न कति मान्छे चाहिएला, उत्पादन गर्नलाई तपाईँको र मेटेरियल चाहियो, किसानको कति राम्रो हुन्छ
बोधराज सर, ठ्याक्कै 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 बोधराज सर, यो टु the पोइन्टमा जाउँ है। रोजगार धेरै भयो, विदेशबाट मान्छे मगाउनु पर्ने अवस्था आइसक्यो।
होइन?
अब यो रोजगारको टपिकलाई क्लोज गरौँ, किनकि यहाँ अब रोजगार धेरै भइसक्यो तपाईँको अभिव्यक्ति अनुसार। के छ यहाँको धारणा
कुन विषयमा
काङ्ग्रेसको विषयमा?
के लुतो आए पो कराउनु हौ।
सुनिल शर्मा, चन्द्र भण्डारी, शेखर कोइराला,
यहाँ भन्नुहोस्, म तपाईँलाई काङ्ग्रेसको विषयमा सटक्क लाइन एन्सर भनिदिउँ तपाईँ।
आज दाइ बोले सुन्छु मैले।
हेर्नुहोस् है, त्यो मैले एकताका, यहाँ सुन्नुहोस्, मैले एकताका जोक भन्थेँ कि केटाहरूले अन्तर्वार्ता दिन गएको अरे कि एकजनाले अर्काले दिएको सर्टिफिकेट, किनेको सर्टिफिकेट लिएर अन्तर्वार्ता दिन गएछ।
को बन्छ नेतृत्व, महामन्त्री को बन्छ?
अनि अन्तर्वार्तामा तैँले कति पढ्या भने पछाडि उनले लेखिदिएछ, बमा पेट काट्न बिर्सिएछ, अनि त्यहाँ लेखिदिया रहेछ तपाईँको क्वालिफिकेसन कति हो, हजुर भनेछ उसले, क्वालिफिकेसन भन्दा अलिक बुझेन नि। अनि पढाइ चाहिँ कति हो भने मैले बनारसमा गएर उएल पास गरेको छु भनेर भनेछ। मैले बनारसमा गएर उएल पास गरेको छु भनेछ। अनि त्यसलाई अब अन्तर्वार्ता लिए पुग्यो होइन। अब त्यस पछाडि गएर अन्तर्वार्ता लिनेले के भनेछ भने तपाईँका मार्कसिट र सर्टिफिकेटहरू सबै ओरामा कोचेर बनारस के वागमतीमा लिएर गएर ओगाइदिनु भनिदिएछ उसले। बुझ्नुभयो नि? यो बनारसमा खुलेको पार्टीलाई ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाइदिए हुन्छ। अब यसको जरुरी छैन, यो राज्यलाई औचित्यहीन भइसक्यो, अब बहस गर्नुको औचित्य छैन।
काम यसको बहस गर्नुको औचित्य छैन त्यसो।
यो 78 वर्षको यो देशमा शासकीय स्वरूपमा 78 वर्ष भयो यो आइपुगेको, 30 वर्ष डिस्टर्बमा छायामा परेको थियो, तैपनि बाहिर बाहिर भित्रभित्र बसेर के के न कै के न गरेको थियो। यसले अहिलेसम्म देशको हालत पाएको खानेदेखि कसैलाई केही गर्ने ठाउँ नै पाएको छैन। यो थिएन भने यो देशको विकास निर्माण अहिले समय सापेक्ष, जसरी मेरो हजुरबाउको नाति छ नि, म यहाँ आएर बोल्न सक्ने भएँ नि, यो देश त्योभन्दा 500 गुणा माथि जान्थ्यो, 500 गुणा माथि जान्थ्यो। यिनीहरू भएर देश यिनले अहिले बनाइ भन्छन् नि, यो त के बन्यो हो, के गरेको छ तपाईँले? यो देशमा मोटरसाइकल लिएर जाने बाटो खनिदिया, के गाउँ जाने बाटो खनिदिया छ, गाउँले मोटरसाइकल किनिदिने बित्तिकै मोटरसाइकल उठ्या करले आधी नाफा भइसकेको छ होइन। व्यापार भन्ने विकास गर्ने व्यवसाय भन्ने के विकास गरे के व्यवसाय। अनि यो दाम कमाउनेलाई how to कमाउ भन्ने सिद्धान्तका साथ हिँडेका यस्ता दलहरू यिनलाई ओरामा कोचेर वागमतीमा लिएर गएर ओगाउनु पर्छ कि पर्दैन?
अब बोधराजका अगाडि तपाईँ नतमस्तक होइन त्यसो भए
है सुन्नु न दाइको कुरो,
पर्दैन डिल्लीरामजी, लानु पर्दैन।
इन्टरभ्यू दिन बसेको मान्छे तपाईँ ध्यानमा आउनुहुन्छ।
सुन्नु न सुन्नु, दल
यत्रो काङ्ग्रेसमाथि प्रहार भयो, एमालेमाथि प्रहार भयो।
यिनीहरूको बेहोरै त्यस्तो छ त,
अहिलेका काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी होइन, रासोपा, अहिले हाम्रो धुन्धुले बनाएका 16वटा एउटामा अर्को दल मिसिया छ होइन, दुइटालाई एकैचोटि भन्नुहोस् दल दल।
तर प्रचण्ड त अब डाइनामिक लिडरसिप भएको, डाइनामिक पर्सनालिटी भएको, डाइनामिक विचार भएको।
त्यही भएर त भोलिपल्ट बिहान अर्कै हुन्छ त विचार भएर।
अब के छ प्रचण्डका प्रति के छ हाम्रो?
केही छैन। जनताले बुझिसकेका छन्, मूल्याङ्कन चाहिँ जनताले गर्ने हो। मैले त बारम्बार पहिलेदेखि नै भनिदिएँ, कति बुझाउनु।
तर जनतालाई बुझाउने त तपाईँहरूले पनि हो नि।
यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ देशलाई खरानी बनाउन आएका, कसैले चाहिँ तपाईँको ठेकेदार नियुक्ति गरेर पठाएका ठेकेदारहरू
एउटै पनि राम्रो शब्द छैन प्रचण्डलाई लिएर तपाईँको,
छ भने देखाइदिनु,
एउटै क्या।
देखाइदिनु न।
ए बाबा, तपाईँले आज बिहान के भन्दै थियो भने एकजना मान्छे मेरो भाइ नै पर्छ होइन, उमेरले है, फेरि उमेरले चिनजान पहिल्यैदेखिको हो होइन, निवर्तमान स्वास्थ्य राज्य मन्त्री प्रदीप पौडेल होइन, मेरो मायाले पौडेल भन्छ, मेरो मायाले भन्ने गरेको छ, मेरो पौडेलले त्यो भन्दै थियो होइन, जघन्य अपराध भयो, शत्रुले पनि त्यसलाई त राम्रो भन्दैन नि, सेरा बुढाबुढीलाई महिलामाथि त्यत्रो आक्रमण गरे भनेर भन्दै गरे सुनेको थिएँ मैले।
प्रदीप पौडेल नेपाली कङ्ग्रेसको युवा नेता।
यो बोधराज नेउपाने योभन्दा खुसीको क्षण छैन भन्छ, त्यो क्षण छैन भनेको सुन्ने मान्छेले वा बोध्दै भनेर लेख्छ। यो देशमा शत्रुले नि भन्दैन रे, स्वयं मित्र आफैले गेट विल्सन लिन सकेनन्। आज आएर गफ दिने शेरको शक्ति बढ्यो रे भनेर आफैले बढाएको शक्ति फेरि बाहिर हिँडेका मान्छेलाई अहिले फर्काएर लिएर आएको छ।
सिङ्गापुरतिर गएको मान्छे
कस्तो भने नि तपाईँको अर्काले लिएर गयो कि बुढीले दुःख पाइरे भनेर घिउ है सुत्केरी भइरे भनेर घिउ बोकेर गएपछि गएर बोकेर लिएर आएका यिनले अहिले।
शेरबहादुरलाई।
पहिला गएको श्रीमती सुत्केरी भयो भनेर होइन घिउ र मसला बोकेर लिएर गयो जस्तो। यी अहिले तिनटै पार्टीमा तिनटै शेरचन्द ओली तिनटैलाई ती कार्यकर्ताहरूले पहिला गएकी श्रीमती सुत्केरी भयो भनेर घिउ मसला बोकेर गए जस्तो यिनीहरूले अहिले यिनै चाहियो भनेर पछि लागेका कार्यकर्ता हो नि।
अब उहाँका रोचक रोचक
नत्र तपाईँको सुन्नुहोस्, नत्र भाग्दा दिन कोही थियो? खड्ग प्रसाद भागेको होइन गिरी, हेलिकप्टरलाई भागे होइन, लिएर आएर अहिले त्यसैलाई लिएर आएर स्वीकारे होइन, होइन। अनि धुन्दुलाई सबै सकियो भनेर पार्टीबाटै राजीनामा दिए भने होइन, अध्यक्ष छोडिदियो,
संयोजक भयो नि त फेरि।
त्यो त जाँड खाने, अब आजदेखि रक्सी नखाने भयो, जाँड छ्याङ खाने, छ्याङ खाने भने त हो नि। रक्सी छोडिदिएँ मैले छ्याङमा उयो हरिवंशले भने जस्तो अहिले म बियरमा झरेको छु, बियरमा होइन, रक्सी छोडिदिएँ मैले, अहिले बियरमा झरेको छु भने पछाडि त्यो बियरमा झर्या हो।
अरू बेला खान्न, दुई बेला मात्रै खान्छ।
दुईवटा, कि बिदाको दिन कि नबिदाको दिन होइन, कि पानी परेको दिन कि पानी नपरेको दिन खाने
होइन कि पानी परेका दिन कि नपरेका।
घाम लागेको दिन।
होइन। अब त्यो धतुरे होइन। अनि अर्को यी तिनवटा त्यसलाई फेरि अहिले लिएर गएर मसिया बनाएर पछि हिँडेका छन्। अब अहिले व्हाइट बडीका बुढाबुढी अब अहिले त्यो हाम्रो कावा सभापति रे को पूर्णबहादुर, बिचरा कावा सभापति भने के हो भन्ने कुरै थाहा पाएन।
पूर्णबहादुर खड्का।
नाइबी चलाएको छ भाउजूले, भाउजूले टेलिफोन जे गर्यो त्यही गर्नुपर्ने। अब पद्या हो कि कामला हो त्यो पनि बिर्सिए। सही गर्ने बेला आइपुगिसकेका छन् व्हाइट बडीले गर्दै सही निर्वाचन आयोगमा। आजदेखि काम तैँले गर्नु भनेको छ, अनि काम चाहिँ सही आफैले गरेको छ।
सही गरेर आफूले।
अब त्यो नेपाली काङ्ग्रेस भन्ने पार्टी नि, नेपाली काङ्ग्रेस होइन कि नेका एनसी भन्छन् नि, यो यहाँ सुन्नुहोस्, एनसी सुन्नु सुन्नु, अब एमालेलाई त्यत्रो भनेको छ, काङ्ग्रेसलाई पनि दिनु पर्यो नि त।
अब काभ्रेको बोधराजजीले
एनसी
एनसी भनेको
निजी करप्सन, काङ्ग्रेसमा एक्लै एक्लै खाने त हो नि, निजी करप्सन।
नेपाली काङ्ग्रेस हो, एनसी भनेको
काङ्ग्रेसमा स्काउट खड्काले खाएको स्काउटलाई, शरणार्थी राणाले खाएको शरणार्थी राणालाई, न्यून भिजिबिलिटी खाएको न्यून भिजिबिलिटीलाई, टेरामक्सले खाएको टेरामक्सलाई, हेर्नुहोस् होइन, धनलक्ष्मी गुरुङको धनलक्ष्मी गुरुङलाई त्यो राख्नु, एमालेको जस्तो पार्टीमा 70% राख्नु पर्दैन।
नेपाल होइन।
निजी करप्सन एनसी।
नेपाली काङ्ग्रेसको फुल फर्मै तपाईँले बिगारिदिएर हैरान बनाउनु।
अब जे कमाए त्यही राख्ने त हो नि। पढेर पिएचडी गरे मान्छेलाई अगाडि डाक्टर राख्नुपर्छ, चुनाव जिते पछाडि मा राख्नुपर्छ होइन, माननीय भनेर विशेषण त थप्नु पर्यो नि होइन। अनि त्यो अरू काहीँ केही भएन भने हामी जस्तो त हामी त कहाँ अस्ति मलाई पोहोरको साल सिंहदरबार छिर्या, हजुरको पोर्टफोलियो भनेर सोधे। अब पोर्टफोलियो नभए भित्र छिर्न पाइँदैन रहेछ। ले सिरी बोधराज न्यौपाने हाम्रो पनि छ नि त पोर्टफोलियो।
खैर आज तपाईँ काभ्रेको बोधराजको अगाडि तपाईँ झापाली नतमस्तक होइन, झापाली दिनु
होइन दाइको कुरो सुन्नु न, के भयो र सुन्नुहुन्न र?
तपाईँलाई पनि त बोलेर आएको के अरे, सुन्न मात्र त यहाँ मसित बसेर सुने भए पनि हुन्थ्यो,
तपाईँले कस्तो नतमस्तक देखे, यस्तो मस्त मस्तलाई नतमस्तक
होइन बोलिरहेको छ त।
होइन।
मसँग बसेर बोलेको भयो नि त, सुनेको भयो नि त हुन्थ्यो नि सुन्नलाई।
आज सुन्नु सुन्नु, आज डिल्लीरामजी होइन मस्त मस्त हुनुहुन्छ, तपाईँले कस्तो नतमस्तक देखे, यस्तो मस्त मस्तमा मस्त नि हो नि होइन
मस्त मौला,
यस टोलीहरू साइज साइजका छन्।
होइन। सुन्नु न, के गीतमा छ नि त्यो, सब मस्त सब मस्त यस आफ्नै मस्तीमे होइन, हम दिन बादल का बस्ती में, कोही हाल मस्त कोही चाल मस्त।
मस्त मौला त्यसो भए आज होइन, मस्तै हो त आज तपाईँ काका डिल्लीराम सर आज पुरै मस्तीमै हो त।
होइन प्रसङ्ग केही निकाल्नु न, प्रसङ्ग निकाल्नु, प्रसङ्ग छ केही?
ल खैर प्रसङ्ग छ, यावत प्रसङ्गहरू छन् हामीसँग, प्रसङ्गै प्रसङ्गहरू छन् बहस गर्ने विषय। अब यो सरकारको विषयमा
सरकार छ र मुलुकमा?
सुशीला कार्की नेतृत्वको सरकार छ त, प्रधानमन्त्री सुशीला कार्की
तपाईँले भोट हाल्नु भएको थियो?
आन्दोलनले बनाएको सरकार।
आन्दोलन ती नानी बाबुहरूलाई सोध्नु न, यिनलाई प्रधानमन्त्री
सांसद कतिजना छन् रे, आन्दोलनका सांसदहरू कतिजना छन् रे?
चाहिएन।
अब कुलमान घिसिङले बसाइछ अरे, कुलमान घिसिङले बसाइछ अरे
हजुर के भयो
काठमाडौँ 3बाट उम्मेदवार बन्ने,
उम्मेदवार बन्ने।
त्यो त मैले हिजै भनिदिएँ त।
काठमाडौँबाट कुलमान उठ्ने। अब
उठुन्न, पाउँछन् नि। यो व्यवस्थामा उठ्ने कुलमानेहरू जस्ता हुन्, रछानेहरू जस्ता हुन्। खै तपाईँले कहाँको को जस्तो भन्दै हुनुहुन्थ्यो, यस्तै यस्तै हुन्,
कुलमान रछाने, रछाने भनेको
र
खै को हो थाहा छैन।
रवि लामिछाने।
आजभोलि कम्प्युटराइज भएको छ, बोल्दाखेरि अलिक फास्ट बोल्दाखेरि त्यस्तो सुनिन्छ।
अब अहिले उठ्ने नै त्यस्तै त्यस्तै हुन् कि अहिलेको
सर्टकट की कमान्ड प्रयोग गर्ने।
त्यो एकचोटि हामी केटाकेटी हुँदैखेरि कम्प्युटराइज भइसक्यो भनेदेखि मनोज गजुरेलले हामीलाई हँसाएको थियो।
कस्तो होला कि कस्ता कस्ता मान्छेलाई सदनमा देख्नु पर्ने। छ्या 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 छ्या।
सुन्नु सुन्नु, मलाई पहिलो पटक मैले पहिलो पटक छ नि, पहिलो पटक त्यो मनोज गजुरेलको कार्यक्रममा गएको थिएँ।
म दाइले अघि भने जस्तै कस्तो समयमा जन्मिया जस्तो के सुन्नका लागि।
पहिल्यै पटक मलाई उसले के एट्र्याक्सन बनाएको थियो कि हामी कम्प्युटराइज भइसक्यौँ भनेर त्यो सोबिउको welcome प्रोग्राममा हँसाउने कार्यक्रममा भनेको थियो मनोज गजुरेलले क्या। उसले कम्प्युटराइज भएको रे क्या, उसले के भन्थ्यो भने हामी पनि अब कम्प्युटराइज भइसक्यौँ। ओ साइला भने पछाडि उतापट्टिको साइलाले हजुर भन्नु नपऱ्यो, टक्क रोकिन्छ अरे। आइज भन्नु नपऱ्यो, यसो गरे पछाडि सर्र आउँछ अरे क्या अरे। अनि उनले छेउमा आए पछाडि कान्छीका हातमा गन्जी, भैँसी, अरू सब कुरा, अरू सब ठिकठाक, म पर्सि भनेछ।
अब यो सरले अब
पड्काउनु यसको यति भनेछन् होइन, कम्प्युटराइज भएको भने उहाँले अगाडि राखिहाल्नुभयो।
हो
अनि के भने त भने कान्छीका हातमा लिएर गएर यो गन्जी हालिदिनु, भैँसीको राम्रो रेखदेख गर्नु, म पर्सि बिहान फर्किन्छु भने अरे के भनेर सर्टकटमा भने पछाडि यो शब्दले म एकैचोटि आकर्षित भएको थिएँ, चित्त बुझिरहेको थियो कि भनौँ न, त्यही थियो। भने पछाडि उहाँको शब्दलाई पनि मैले कम्प्युटराइज।
अब आज पुरै समय नै तपाईँले क्याप्चर गरिरहनु भएको छ, उहाँलाई पनि केही बोल्न दिनुहोस् क्या। अब भनिसके पछाडि यो सरकारका विषयमा पनि डिल्लीराम खनालको कुनै टिप्पणी छैन। त्यस भए
सरकार मुलुकमा भए पो टिप्पणी गर्नु।
त्यत्रो 11 सदस्य 12 सदस्य मन्त्रीमण्डल छ, सुशीला कार्कीले नेतृत्व गर्नुभएको छ, देख्नु भएको छैन।
यति
सिंहदरबार जलेको सिंहदरबार पनि फेरि झकी झगा बन्न थालिसक्यो।
सुन्नु न, 25 जनासम्म राख्न पाउने होइन।
हो,
बिचरा त पुण्य गौतमहरू अन्यायमा परे
पुण्य गौतम त एमालेको नेता हो नि, किन ल्याउने उनलाई?
होइन नि,
एकचोटि मन्त्री बनाइदिए उसको जिन्दगीभर भूतपूर्व त हुन्छ नि त यार,
के बिग्रिन्छ बिचरा पुण्य?
बिग्रिन्थ्यो। छोरा बिहे गर्ने बेला भूतपूर्व मन्त्रीका छोरा भन्न पाइन्थ्यो।
यत्रो किन पुण्य गौतमको चिन्ता लाग्छ उहाँ दुवैजनालाई भन्नुहोस् त।
अहिले ऊ पनि नेपाली हुन् नि,
एउटा कुरो के छ भने नि, यतिखेर 11जना मन्त्री सब
उनी पनि नेपाली हुन्।
हो हो,
परिषद छ भन्नु पनि 11जना पनि छैन होला, 10जना जति होला होइन।
10जना
त्यो हो, कसले कुन पोस्टमा जाहिर खाइछ भन्ने कुराको चासो राखेर बस्ने फुर्सद भएन अब हामीलाई।
को मन्त्री बन्छ खाली नेपालीले।
त्यो कसले कुन पदमा बसेर जाहिर खान्छ, काम गरे भए पो चासोको विषय हुन्छ। काम नगरिसके पछाडि कसले कुन पदमा बसेर के को तलब खायो भन्ने छ, हामीलाई के को चासो भयो?
तर क्याबिनेट होस् त सुशीला श्रीमानको जस्तो भन्ने भइसक्यो नि त, आम नेपाली नागरिकलाई परिसक्यो। वाही वाही चाहिँ यो सरकारको प्रशंसा छ।
भइसक्यो, 77 दिन भयो होइन, अब बाँकी 100 दिन होइन, 100 डेज हान्न बाँकी छ, यति हो।
हजुर। अँ
त्यो पनि पुग्ने हो कि नपुग्ने हो ठ्यान छैन।
अँ
नेपाल अधिराज्यको संविधान बनेदेखि अहिलेसम्ममा सरकार पुरा अवधि खाएको भने खिलराजले मात्रै हो।
अँ
खिलराजलाई जति नियुक्ति गरिदिएको थियो त्यति बेलसम्म खान पाएको हो।
अँ
एउटा मान्छे मैले त्योभन्दा उदाहरण अर्कै छैन, उसलाई पनि प्रधानमन्त्री भनेको थिएन र पुरै खान पाएको।
अँ अँ
प्रधानमन्त्रीको नाम दिया हुनाले सुशीला श्रीमानले नि पुरा खान पाउँदैन, यति चाहिँ मलाई थाहा छ। उनलाई त के भनेको थियो, अध्यक्ष कि के भनेको थियो नि त, प्रधानमन्त्री भनेको थिएन, मन्त्री परिषदका अध्यक्ष भनेको थियो, प्रधानमन्त्री सो सरह, त्यसकारण उनले पुरा कार्यकाल खाएको, नत्र दुई तिहाईले त मुख लिएर भागेर हिँडेका देश,
हो, मन्त्री परिषदको
हो।
यो त भुइँ तिहाईको हुरी बतास।
अब तपाईँ दुईजनाले एक वाक्यमा क्यारेक्टरिस्टिक्स गर्नुपर्ने हुन्छ, एकै वाक्यमा भन्नुपर्ने हुन्छ है।
के
प्रचण्डलाई कसरी चिन्नुहुन्छ
हामी धुन्धकारी
तपाईँ?
आइसक्यो त जवाब,
धुन्दु प्रचण्ड।
के भन्नुपर्छ?
केपी ओलीलाई?
गिरी
गिरिबन्धु ओली।
गिरिबन्धु ओली
तपाईँको?
अहङ्कारी,
शेरबहादुर।
वाइट बडी
तपाईँको शेरबहादुरलाई?
सोझो मान्छे,
आर्जु राणा, डाक्टर आर्जु राणा।
त्यो नेपाली काङ्ग्रेसको राति के हडपेर राख्ने प्याउ पार्ने साउनी, नेपाली काङ्ग्रेस साउनी
तपाईँको?
साउनी
साउनी।
साउनी।
साउनी 30 वर्षसम्म पार्टीमा लागेर होइन, बल्ल जनता छोराले मेयरमा पत्याउँछन् कि भनेर टिकट लिन जाँदा दिन पार्टी आफ्नो, सङ्घर्ष आफ्नो, त्यो सबै आफ्नो। उहाँ जाँदाखेरि 2 करोड तिर्न पर्ने, बारीको पाटो मेरो, मकै छर्या मैले, गोड्या मैले, पानी लगाएको मैले, अनि त्यस पछाडि गएर हरे मकै पोलेर खाँदाखेरि भाउजूलाई 20 चौको 80 4 भोगाएको, अनि कसको पार्टी त्यो?
भनेको काङ्ग्रेसकी साउनी आर्जु राणा।
काङ्ग्रेसी साउनी
डाक्टर बाबुराम भट्टराई।
त्यो काटे कामी,
के अरे?
काटे कामी। अब बाहुनको छोरो हो कामी हुनु भनेको छ, दुइटा मिलाइदिए नि त।
तपाईँ
पिएचडीवालाको कुरो गरे,
हो डाक्टर बाबुराम भट्टराई
यो मैले पहिले नै भनिदिएको थिएँ, पर्मानेन्ट हेड ड्यामेज
भनेको पिएचडी हो। रवि लामिछाने।
कसलाई? अब उहाँले त अहिले सर्टकटमा भन्नुभयो, अब मैले के भन्नु छ र, म आइतबारै भन्ने गरेको छु।
तपाईँ?
अघि नै भनिसकेँ त।
रछाने।
त्यो ठगी छाने पनि हो, त्यो धेरै हो कि त्यसको बारेमा धेरै चर्चा नगरौँ।
रवि लामिछाने रचाने ठगी चाने आयो तपाईँको आइतबारे।
मैले त रविबार भन्छ नि, त्यो भनेपछि आइतबार भनेपछि सिद्धिगयो नि।
बालेन शाह
बालन शाहको बारेमा चाहिँ अहिलेसम्म बाहिर ननिस्क्यो भने भित्रको त होइन, त्यो के अब बहली भएको भित्रै बस्या भने त्यो घरभित्र भएको चिजको के भन्ने, त्यो
बाहिर ननिस्केर भित्रै बसेको शाह, कुवाको भएको त
अब त्यो भन्ने कि के भन्ने, अब त्यो सबै नदेखिने ठाउँमा भए पछाडि अब के भन्छन् त्यसलाई?
अदृश्य शक्ति। तपाईँको
मैले त पहिले नै भनिदिएको छु त, ट्यापेन्द्र
ट्यापेन्द्र, बालेन शाह ट्यापेन्द्र नाम कस्तो छ यता हाम्रो डिल्लीराम सरले
जसले जस्तो जस्तो देख्ने त्यसले त्यस्तै त्यस्तै भन्ने हो।
तर अहिले त लुसिफर पनि भन्नु थाल्यो नि बालेन शाहलाई।
होइन, त्यो आइसक्यो, त्यो पुरानो कुरा भयो, नयाँ कुराहरू केही छैन भने गरौँ होइन, पुरानो कुरामा किन आउनु
अहिले तपाईँको एउटा कुरो छ,
गगन थापा, गगन थापा
राष्ट्रले चिन्ने भएको छ, त्यति मिठो छ मटन खान्छ।
के छ तपाईँको? गगन थापालाई दिए
ऐजन ऐजन
उहाँकैमा सही लगाइदिनु भयो, केही छैन नयाँ नाम।
अब यहाँ एउटा कुरो सुन्नुहोस् है, रमाइलो त रमाइलो हुन्छ।
रामकुमारी झाँक्री,
ढ्याङ्ग्रेकी छोरी भनेको छु मैले।
उहाँले ढ्याङ्ग्री छोरी भन्नुभयो, तपाईँ?
अनि त्यो के भन्नु भने
यस्ता के राख्नु, नामै के राख्नु भने नि, एउटा कुरो सुन्नु न, यो अब यी जम्मालाई छोडौँ या सुन्नु न सुन्नु,
के सोधे भने के
हजुर।
अब यी सबैलाई हामीले चिनिसकेका छौँ, यिनीहरूलाई उपयुक्त नाम हामीले रोजिसकेका छौँ। यो नाम रोज्नलाई हामीलाई गाह्रो छैन, यिनीहरूको कर्मले दिया नाम छ, कर्मले दिया नाम छ। यिनका बारेमा टिका टिप्पणी गरेर होइन, यो भयदि जम्मै के छ भने नि, यो भन्छन् नि रसान चलाए पछाडि मुखभरि छिटा भन्छन् होइन,
समय बर्बाद गरेर व्यर्थ छ।
बन्द गरौँ।
बेकार हाम्रो बेइज्जत भइसक्यो, तपाईँहरू क्वेसन गर्न सोध्दैन सबै यिनीहरू।
हस्, समय दिनुभयो, आभार प्रकट गर्छु। रोचक घोचक निकै जल्दो बल्दो, के हास्यास्पद, के अलिकति ठट्टेली पारासँग होइन, आम नेपाली जनताले मन पराउने पात्र दुवैजना तपाईँहरू।
त्यो त केही छैन। अब हामी होइन झापाका होइन, एउटा कुरो मन पर्छ पर्दैन थाहा छैन, एउटा झापाली अर्को काभ्रेली क्वेसन सोध्ने स्याङ्जाली, खपिसक्नु छैन होला नि जनतालाई।
हस्, बिदा हुन्छु, नमस्कार।
हस् त, नमस्कार।